ल यो हामी चाहिँ यो मन्दिर एरियामा आइसक्यौँ। यहाँबाट उँभो जाने हो मन्दिर चाहिँ। अनि यहाँ चाहिँ यो यहाँको रङ्गशाला रहेछ है, एकदम राम्रो ठुलो रहेछ, मजाको। यो माथि टपमा होइन, यो पनि पुरा मधेस जस्तै एकदम सम्म रहेछ। यहाँ एकचोटि अस्ति गेम भएको थियो नि त यही ठाउँमा हो, यही ठाउँमा। ल यात्रा हाम्रो अब अगाडि बढ्छ। ल जाउँ है, ल लागौँ, ल सेवा गर्दै माङ सेवा गर्दै अगाडि बढौँ।
लागौँ है लागौँ। सेवारो है ल है, रक्षा गरिदिनुहोस् है, रक्षा गरिदिनुहोस्, गल्ती भएन माफ दिनुहोस्।
ल ल हो, त्यो चाहिँ आयो पारा, ठिक छ। हो तागेर नि भयो माङ सेवाहरू। ल ल जाउँ। थाहा हो घामले पो दनक दियो क्या यहाँ चढ्दा सबै। ल हामी अब उकालो चढ्दैछौँ। अब यो माथि गएर हामी मन्दिरको दर्शन गर्नेछौँ है। माङहिमको भनौँ न, माङहिमको दर्शन गर्नेछौँ। अब आज त खासै मान्छे छैन होला, र पनि यो ठाउँमा आइसकेपछि एकदमै रमाइलो भयो। अघि आएको दुःखहरू सबै बिर्स्यो है हामीले चाहिँ।
चट्टै घाम पो लाग्यो त हौ। आउनु त पवित्र मन लिएरै आएको।
यहाँ चाहिँ मान्छे उज्यालो दिएको नि दाइ, ए भाइ। ल यस्तै छ हाम्रो अनुहार कल्कीहाङ राई आउँदैछ। भाइ त यहाँ धेरैचोटि आइसक्यो नि होइन, हामी चाहिँ यहाँ पहिलोचोटि हो यो मन्दिर एरिया। आमामा
राम्रो साइकल लाँदैन।
आमामामा
शान्ति शान्ति
एकदम सोचेभन्दा धेरै राम्रो रहेछ। यहाँ चाहिँ अस्ति ठुलो कार्यक्रम भएको थियो क्या है।
हिजो अस्ति हो भर्खर त।
यहाँ चाहिँ यो चाहिँ विश्वको मान्छे भेला हुने ठाउँ हो, जो किराँत धर्ममा आस्थावान मान्छेहरू हुनुहुन्छ, उहाँहरू सबै यो ठाउँमा आउने हो।
साइकल हेर्नु पर्दैन एकजनाले।
एकदम यो चाहिँ पुण्य भूमि, एकदम राम्रो। यो कार्यक्रम भर्खरै थियो रहेछ, अहिले सकिएको रहेछ।
यो त लान्छ।
ल हेरौँ, यहाँ चाहिँ दामी घर बनाएको रहेछ है, सानो खालको।
यहाँको चिनो लानु पऱ्यो नि त एउटा।
पहिला एउटा यहाँको सबैको एउटा फोटो हानौँ न।
ओहो कस्तो शीतल भयो।
कहाँ गयो के पो
उयो घरमा फोटो हानौँ न।
अब यताबाट बाटो छ त अनि उता अघि उकालो आउने बाटो यो रहेछ नि त। यहाँ तल उकालो थिएन एउटा।
हजुर ल यस्तै छ।
यहाँनिर क्यामेरा कता सर्यो भाइको?
अब यो चाहिँ यहाँको चाहिँ मुख्य माङहिम हो।
यो चाहिँ खासमा के बनाएको?
यहाँ चाहिँ
कुन पूजा गर्ने नि?
पूजा गर्ने हो।
पूजा गर्ने ठाउँमा ध्यान बस्ने मेन चाहिँ माथि हो।
यहाँ चाहिँ ध्यान बस्ने हो। जाउँ बस्नु।
ल यो छ। अब यो घरमा फोटो खिचौँ न हामी है।
गुरुको घर होइन यहाँ माथि।
गुरु घर त यहाँ होइन, उता बस्नुहुन्छ होला अर्को ठाउँ होइन भाइ।
ल यहाँ फोटो हानौँ न।
ल फोटो हानिहालौँ। भाइको आइफोन निकालौँ त, आइबक्सियोस्।
आइबक्सियोस् यहाँ सबैजनालाई
फोटोसुट हुँदैछ।
दामी बनाएको रहेछ त।
मेन माङहिम चाहिँ यहाँ हो।
ल हानौँ भाइ अघिको।
ल यो हाम्रो माङ्सेबुङको माङहिममा यो चाहिँ एकदम हामी पवित्र ठाउँमा आएको छौँ। हामी पवित्र मनले यहाँ सबैजना। यो मन्दिर यस्तो यो माङहिम यस्तो राम्रो छ, यति सजी सजावट छ। ल हेर्नु त, यो ठाउँ हेर्दैमा एकदम राम्रो छ र माङहिमले बास पाएको ठाउँ हो। एकदम हामीलाई पनि आनन्द भइरहेछ। अब हामी यहाँ गुरु त आज हुनुहुन्न रहेछ, खाना खान जानुभएछ भन्ने कुरा बुझियो। तर पनि ठिकै छ, हामी यो बाहिर बाहिर यसो दर्शन गर्नेछौँ है। दर्शन हामी गर्छौँ, डाइरेक्ट खिचिदिनुहुन्छ
दाइ
लास्टमा
सरी चट्टै। ल आउनुहोस् त हामी
यता आउनु न दाइ। हामी के दाहिने घुम्ने कि देब्रे घुम्ने पहिला? ए देब्रेबाट कि दाहिनेबाट?
यता दाहिनेबाट।
दाहिनेबाट घुम्ने होइन। तपाईँ चाहिँ बाहिर बाहिर यसरी बाहिर बाहिर यहाँबाट यसरी दाइ यसरी ल हामीसँगै कुद्नु न दाइ।
ल आज हामी चाहिँ यहाँनिर साथीहरूसँगै साइक्लिङ गर्दै हाम्रो यो पवित्र माङहिममा आइपुगेको छौँ।
हो ल
राम्रो दुईजना साथीहरू चाहिँ दर्शन गर्दै हुनुहुन्छ है।
ल साथीहरूले त रमाइलो पनि गर्नु।
यता तल एकजना
आउनुहोस् आउनुहोस्।
भाइ आउन बाँकी नै छ।
स्वच्छ मनले गएपछि यसो जुत्ता सुत्ता खोलेर जाउँ न होइन।
यहाँ हाम्रो ढोका चाहिँ पनि हाम्रो बाहिरबाट
ल
ल आउनु।
गुरुलाई
ल आउनु न छिटो, सबको भिडियो आओस् न। ल आउनु भेना।
कस्तो क्लिन, कति सफा है, यस्तो हुनुपर्छ नि।
दर्शन गर्छौँ। ल
ल दाइ अब फोकस चाहिँ हामीलाई मात्रै है
ल ल यसो यसो बाहिरबाट
ल
हाम्रो।
ल ल हामी
ल ल तपाईँहरूले अब घन्टी बजाउँदै हिँड्नु।
ल हाम्रो साथीहरू यहाँनिर दर्शन गर्दै हुनुहुन्छ।
ल यस्तो यस्तो सेवा गर्दै
उहाँहरू चाहिँ एउटा पवित्र माङहिमलाई राउन्ड लाउँदै हुनुहुन्छ।
ल ल शान्ति होस्। ल ढोका दिइरहेको छ। हामी थेबा युमा र हाम्रो तामाङमा हामी मजाले ढोक्नुपर्छ र हामी यो घन्टी बजाएर आज हामी यो पवित्र ठाउँमा हामीले चाहिँ भएको छैन
कस्तो मजा मिलाएर घन्टीहरू पनि झुन्डाएको। के यो स्विच अफ भएको?
भएन भइरहेछ, आउनु
दाइ, हुन्छ रातो ठिक भइरहेछ दाइ, आइरहेछ, हुन्छ छैन छैन
रातो आइरहेछ त, भिडियो चाहिँ अफ भएको छ।
भिडियो भएको छैन
चलिरहन्छ क्या दाइ, देखिन्छ त्यो अफ भएर चल्छ, चलाइरहनु न, होस् खिचिरहनु न।
ए अनि देखिँदैन त। ए ए ल ल
यसरी यता पनि ढोका छ होइन, चारैतिर ढोका रहेछ यहाँ। ल ठिक छ, यता आउनु त, यता
ल यहाँनिर
दाइ, यता देखाउनु न हामीलाई।
उता पनि देखाउने एकचोटि। यहाँहरू मन्दिरमा घन्टी कति छ,
त्यहाँ चाहिँ पूजा गर्ने ठाउँ हो। ल
कस्तो घन्टी बजाउँदा कस्तो आनन्द हुन्छ हेर्नु त।
एकचोटि सुनसिन्छ यो यहाँ हाम्रो उयो पो ल त।
यो चाहिँ ठुलो एकदम यो रहेछ।
ल हाम्रो यहाँ त सानो ढोल छैन हौ, बाजा जस्तो हो।
ए यसले पो ठोक्छ त यो त।
ल आजको हाम्रो मन्दिरमा पूजा भयो।
ल
ल
हामी सबैजना साइक्लिङ गर्दै यहाँसम्म आइपुगेको छौँ।
यहाँ आउँदा यहाँ ल्याउनु न मोबाइल, एकछिन एकछिन यहाँ मोबाइल यता ल्याउनु न गोप्रो।
अब आज चाहिँ हामीले यहाँ दर्शन गरिसक्यौँ होइन, दर्शन गरिसक्यौँ।
एकछिन एकछिन पर्खिनु, एकछिन एकछिन पर्खिनु, एकछिन पर्खिनु। यताबाट 90 डिग्री कोणबाट यताबाट
कताबाट हौ? ल ल ओके ल
यहाँबाट यहाँ हामीलाई देखाउने, यता फर्केर अब ढोग्ने सोग्ने पूजा गर्ने लाग्ने।
ल
ल ल पहिला
यस
यसो ढोक्ने होइन,
अब हामी भगवान्लाई केही माग्दैछौँ, केही प्रार्थना गर्दैछौँ, केही आस्था गर्दैछौँ भगवान्प्रति होइन, हामीलाई रक्षा गरिदिनुहोस्, रक्षा गरिदिनुहोस्।
ए अँ ल ठिक छ।
ल फेरि ढोकौँ न।
ल ढाक्नुहोस् सेवा।
म चाहिँ तिनचोटि ढोकेँ है। ओ
उठबस पनि गर्नु दाइ, मान्छेले गल्ती धेरै गरेको हुन्छ, माफ माग्नु पऱ्यो नि त भगवान्सँग।
ए ल ल हामीले गल्ती गरेमा हामी चाहिँ क्षमा याचना गर्छौँ, गल्ती भएमा हामीलाई चाहिँ माङहिमले माफ दिनुहुन्छ है।
हामीहरू
उठबस गर्नुपर्ने।
ल गरौँ ल बस
ल ल 1 2 कतिचोटि गर्नुपर्ने हो?
भयो
3।
अब सहयोग गरौँ न एकचोटि।
ल ल ओ शान्ति ओ तार्ने सेवा।
शान्ति।
ल ल हामी चाहिँ यो ठाउँमा आएर हामी चाहिँ यो माङहिम दर्शन गरिसक्यौँ।
ल सेवाहरू ल गऱ्यौँ।
तपाईँहरूलाई पनि त्यस इच्छा छ भने आउनु होला, एकदम आनन्द मिल्नेछ, शान्ति मिल्नेछ है। ल म तपाईँलाई म भन्छु। अनि कस्तो भयो भाइ?
यो पवित्र ठाउँमा आउँदाखेरि भित्रदेखि पवित्र जागो होइन। बोल्न त त्यति आउँदैन थियो र पनि पवित्र ठाउँमा आएपछि बोल्न मन लाग्यो, एक दुई शब्द एकदम राम्रो लाग्यो।
हो
तपाईँहरू पनि यो ठाउँमा आउनुहोला, केही आस्था राख्नुहोला, पूजापाठ गर्नुहोला। यो ठाउँमा आएपछि तपाईँहरूलाई छुट्टै छुट्टै किसिमको मजा, छुट्टै किसिमको तपाईँलाई ज्ञान प्राप्त हुनेछ। यस्तो ठाउँमा आएर तपाईँहरू पनि एकचोटि अध्ययन गर्नुहोला, आएर तपाईँहरू पनि ठाउँमा अवलोकन गर्नुहोला।
गर्नु होला। ल ठिक छ, अझ हामी यो माङहिममा हामीले दर्शन गऱ्यौँ। अब हामीले अब पूजापाठ गर्ने सामान त केही नल्याए पनि हाम्रो पवित्र मनले दर्शन गऱ्यौँ। हामीले केही कुरा जानेनौँ होला, नजानेको खण्डमा तपाईँले हामीलाई माफ दिनुहुनेछ भनेर माङहिमसँग हामीले माफी पनि चाहन्छौँ। र यो हामी पवित्र ठाउँमा आएर हाम्रो पवित्र मनले हामीले माङहिमको दर्शन गऱ्यौँ। र अब यहाँ हुँदै अब हामी उता पल्लोपट्टि जान्छौँ गुरु आश्रमतिर। आज सायद गुरुको चाहिँ भेटघाट हुँदैन होला उहाँसँग, तर पनि हामी त्यहाँ वरिपरिको वातावरण कस्तो छ के छ हामी सबै हेरेर फर्किनेछौँ है साथीहरू।
जय माङ्गिन।
ल जय माङहिम ओ तागेर माङसेवाहरू।
हो दाइ, जय माङ्गिन,
ल ल
जय माङ्गिन, जय तागेर हो के भयो होइन,
ल अरे यहाँ फोटो खिचौँ न त्यो, अरे फोटो खिचौँ न,
गाह्रो भयो।
खै त
यो चाहिँ खिच्नुपर्छ। यहाँ माङहिम दर्शन गरिसकेर अब एकचोटि यसो सरर घुमेर आउँछौँ। अब यता कस्तो रहेछ अवस्थाहरू हामी हेर्न चाहन्छौँ। यहाँ पनि यो रहेछ माङहिम। यता परम छ भाइ, उपर के हो?
त्यता गुरु बस्नु प्रवेश निषेध भनेको छ। गुरु बस्नुहुन्छ,
यहाँसम्म, उहाँ ए त्यो छेउसम्म चाहिँ जाउँ न, पर चाहिँ जानु नहुने रहेछ होइन। पर चाहिँ गुरु आश्रम रहेछ क्या।
गुरु आश्रम।
उता चाहिँ प्रवेश निषेध भएको कारणले हामी गएनौँ। अब यता सरर एक चरण घुमेर हामी घर मतलब यता गुरु आश्रमतिर जान्छौँ, मेन ठुलो गुरु आश्रमतिर। ल हाम्रो यस्तरी छ यात्रा अगाडि जारी छ।
हामी अहिले तल गएर
ल एकचोटि घुम्यो मजाले।
हाम्रो फागुनन्दको त्रिशुल, फागुनन्दको त्रिशुल हाम्रो
त्रिशुल यहाँ ठुलो त्रिशुल नि, यो चाहिँ यसको विशेष महत्त्व छ है। यो त्रिशुलको चाहिँ विशेष महत्त्व छ।
त्रिशुल यता पनि रहेछ।
यहाँ पनि मजाले गाडिया छ। ल ठिक छ। मन्दिर माङहिम परिसर यस्तो एकदम रमाइलो राम्रो खालको स्वच्छ वातावरणमा सफा एउटा राम्रो छ है।
यहाँ चाहिँ यो उयो काठे वस्तुकला पनि रहेछ क्या।
पुरा काठकै काठको भएको छ क्या, दामी पऱ्यो।
हाम्रो
यस्तो छ, एकदम रमाइलो छ।
भाइ भर्खर चाबी लिएर आउँदै रहेछ,
ए त्यो हजुर
बाहिरबाटै गरिसके।
हुन्छ, अब छिरौँ न। टिका पनि लगाइदिनुहुन्छ नि तपाईँ? टिका पनि लगाइदिन्छ नि होइन? ए लु टिका त ग्रहण गर्छौँ न त, यत्रो बल्ल बल्ल आएको यस्तो मौका हामी अब कति वर्षदेखि आउनु खोजिरहेको होइन।
आउनु पऱ्यो भाइ नै हो गुरु यहाँको।
होइन नि, यता प्रमुख गुरु हुनुहुन्छ तल।
ए होइन, यहाँ सानो गुरु त होला नि तपाईँ पनि।
हजुर।
ए अन्त यहाँ प्रायः सबै गुरु नै गुरु हुन्छ।
हजुर।
ल हामी यहाँ अब हेर्नेछौँ। ओ नमस्कार। ल यहाँ चाहिँ
चस्मा लगाएर होइन।
ल हामी चाहिँ यहाँ टिका ग्रहण हुँदैछ। माङसेवाको चाहिँ हामीलाई आशीर्वाद भाइ मलाई यहाँ भेट्यो भने
टिका टिका हुँदैछ।
यो हाम्रो यो चाहिँ यो कहाँ राख्नुपर्छ?
यो हो त्यही
ल हस्, गुरुलाई एकदम आशीर्वाद राम्रो दिनुहोस्।
सम्झ भाइ।
हजुर।
ल ल हामीले चाहिँ आशीर्वाद लिइसक्यौँ गुरुबाट। अब हामी उता अर्को मेन ठुलो गुरु हुनुहुन्छ त्यहाँ जानेछौँ। तर आज उहाँलाई भेट्न चाहिँ हामी सकिँदैन जस्तो लागिरहेछ, आज टाइम होइन अरे।
अब उतातिर त यसो
र पनि हामी बाहिर बाहिर दर्शन गर्नेछौँ है। ल वान डे भिडियोलाई यहाँको चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु, बिचको आउँछ अझै
हेर्नु मिल्दैन।
भाइलाई नि एकछिनलाई बोर भइसक्यो, जानुपर्छ
तिमीहरू आउँदै गर्छ।
लु त लाग्नुपर्छ है। त्यहाँ फेरि भाइलाई बोरिङ हुन्छ कि।
यताबाट खिच्नु भएको भएन, यता जानुभएको भएन।
खिचेको छैन हौ।
चुप लाग्नु।
ल हाम्रो यात्रा अगाडि बढ्यो, ल हिँड भाइ बिस्तारै। ल है बस्नुहोस् है हजुरहरू। अब यो हामी चाहिँ माङहिम यताको दर्शन गरेर अब यता तल गुरु आश्रम भएको ठाउँतिर जाँदैछौँ। सिट चाहिँ होचो बनाइएन, गाह्रो हुने भयो, तर पनि ठिकै छ, टिकोमा हानिन्छ। केटाहरू कुद्दैछ, अब ओह्रालै ओह्रालो जाने हो बाटो चाहिँ। के भयो दाइ फेरि? दाइको कुदै फेरि बवाल रप्छ। कता मुनि पस्छ दाइ?
अब माथि चढाउनु पर्ने अब त खासै
अलि माथि चढाउनु त। ल हुन्छ हजुर। यहाँ भर्खर ढुङ्गा झरेछ यार।
ढुङ्गा फाल्नुपर्छ यो।
ल ढुङ्गा फाल्ने हो। ल यो काम चाहिँ सञ्जय भाइले एकदम राम्रो सोच्यो। ए जाठ हौ, झन्डै हान्नु नहान्नु न। ल यहाँ हेर्नु न, ल यो ढुङ्गा चाहिँ हटाइदिउँ न बरु साँच्चै हो।
यो त हामीले सुरक्षा
ल
अब धर्म कर्मको यहाँबाट सुरु गर्नु
यो कर्म सबैभन्दा ठुलो ठुलो कर्म यही हो। हामी यो ढुङ्गालाई पन्साउँदैछौँ। यो ढुङ्गा भर्खर भर्खर झरेको रहेछ है। यहाँ गाडीहरूलाई
पहाडी एरियामा आउँदा अलिक ध्यानपूर्वक हेर्नु होला।
बाइकलाई अलिक असर गर्छ होइन। ढुङ्गाहरू हान्नु यसरी। ल पल्टायो कान्छा। ए तेरिको डर छ यार भाइ। यो दुईवटा हान्यो, यति भयो चाहिँ गाडी छिर्छ। ल हामी ढुङ्गालाई पनि पन्स्याएर हामी अगाडि बढौँ। हामीले कर्म चाहिँ राम्रो गर्नु पऱ्यो क्या, अनि शान्ति आफै मिल्नेछ है। कर्म राम्रो गरेन भने हामी धेरै मनमा अशान्ति हुनेछ।
जन्म लिँदा पनि पुनर्जन्म लिँदा पनि स्वर्गमा लिउँ न, किन यो धरतीमा नलिउँ होइन?
त्यही त केटोको सोच राम्रो छ, मलाई मन पर्यो, मन पर्यो छ। अब हामी ओह्रालो यात्रामा अगाडि छौँ। यो चाहिँ रिङ रोड हो, रिङ रोड भन्छ। आमामामा, तल तल रोडहरू यहाँबाट खिच्नु पर्ने रहेछ बसेर, दामी ठाउँ रहेछ। ओ हो कस्तो शीतल यार, ओ my God कति शीतल हो। ल अघिको दुःख त लगभग बिर्सिँदै गयो त भयो त फेरि।
खेल्दै खेल्दै जानुपर्छ दाइ, खेल्दै खेल्दै
खेल्दै खेल्दै रमाउँदै रमाउँदै आनन्दै आखिरी
दाइ मेरो चेनहरू खोलेको छ कि छैन?
छैन छैन, एकदम मजाले हामी भगवानको आशीर्वाद लिँदै उहाँको हामी छत्र छायामा अगाडि बढ्नेछौँ है। ल अब यहाँ ल है ल, हामी चाहिँ लारुम्बा एरियामा पनि साइकल कुदाउँदैछौँ। यो ठाउँमा साइकल कम्ती नै आउँछ अरे। आज चाहिँ हामी पथरी टोली आएको छौँ है। पथरी टोली पानी त हो, पहाडको त नि एक नम्बरकै हुन्छ नि।
होइन हौ दाइ,
लु ल्याउँदा अलिकति भाइ,
हातले खानुपर्छ नि।
होइन त्यहाँ बट्टा खानुपर्छ नि।
लो त के यसो पानी
अब कति पर भयो भाइ?
त्यही हो दाइ, अब त हैट दाइ झन् सासमा रिसै आउँछ होला भनेको त कहाँ भनेको दाइ।
ए हामी त्यो माथि ढुङ्गा पन्साएर आएको नि भाइ, बाटो ढुङ्गै ढुङ्गा थियो नि, हो त्यो पन्साएर आएको सम्झेर मैले।
उनीहरू आजैदेखि धर्मकर्म सुरु गर्नु थालिहाल्यो।
यो चाहिँ राम्रो है।
यहाँ त जनावरहरू पनि राखेको छ जस्तो लाग्यो।
ए
हेर्दा हुन्छ गएर अहिले।
भयो, यो पानी फुल भरेर चाहिँ लानुपर्छ कि अब।
ल जाउँ,
बोतल भरिराख्नु न, ओह्रालो पनि टेन्सन नलिकन।
पानी चाहिँ ल्याउँ।
पानी भरिराख्नु है। अन्त भरिसक्यो। माछा छ हुँदैन।
ल पेकी पेकी
ल पेकिर ओइ।
यस्तो सफा पानीमा यार फोहोर फालेर खत्तम गरेको।
के को फोहोर फाल्यो?
भोट फ्याँकेको होइन कि भाइ?
ल जे फाल्यो नभनौँ है साथीहरू, खाइहाल्यो, जे फाल्यो पनि नभनौँ। औ यहाँ माल रह्यो हौ, हेलमेट र चस्मा कसको?
अरे हौ,
अरे
आवेशमा जाउँ जाउँ भन्छ अनि आवेशमा नजाउँ हौ।
आज भाइले अघि आउँदा आउँदा वालेट पनि बिर्स्यो, अहिले फेरि हेलमेट। ल हिँडौँ बिस्तारै हिँडौँ, हेरौँ
अलिक बिस्तारै जाउँ है।
अब त आइहाल्यो। आयो भाइ, जेमा पनि ढिलो रहेछ मान्छे, ढिलो गाह्रो भयो केटालाई। ल हामी चाहिँ यस्तै छ यताको गाउँघर, रमाइलो छ, टिपिकल अर्ग्यानिक गाउँ। यहाँनिर जुनै घरमा हेरे पनि यो तिनवटा झन्डा छ। यो चाहिँ फेवा, युमा र माङ हिममाङको यो हो पत्तीको। यस्तो मजाले आएको छ। यहाँ चाहिँ घरै पछि सबैमा माङहिम छ है। ल यहाँ चाहिँ सबै घरमा तपाईँको देउताले बास गरे जस्तो छ, गरेको देखिन्छ। आफूलाई आनन्द आउँछ, आनन्द आउँछ। कल्की भाइ के गर्दैछ? ओहो to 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 ओह्रालो त के कन्ट्रोल गर्नै गाह्रो छ त यार साइकल त। तेरिका आहा, ओ my God, हावा जस्तै साइकल त कुद्दैन त, उड्छ त यार। ओ my God, hate, ओ ओ ओ हो हो, हेट, साइकल त कुद्ने होइन, गुड्छ, उड्छ त, उड्छ, उडिरहेछ। ओ तागेर मान्छे भारो बिस्तारै बिस्तारै। अब यहाँ चाहिँ हो यो एरियामा चाहिँ गुरु आश्रम यता होला हौ।
ए तलै दिनु, तलै खानुपर्छ हौ,
ए हो
तलै खाँदा नि हुन्छ हौ।
होइन, यही यता छैन भाइ, तल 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 छैन, यहीँ खाउँ न खाजा। अब अलिकति
सबभन्दा बेस्टै यही हो।
अब भोक लाग्नु थाल्यो होइन। अब माङलाई पनि हामीले दर्शन गरिसक्यौँ यता होइन। Mangsebung hotel and lodge पनि छ रहेछ यहाँ। एक निन्द्रा सुतेर जाउँ कि के हो, गलेर अनि होइन भयो नि त। यहाँ साइकल कहाँ राखौँ हो?
यतै राख्दा भइहाल्छ नि।
तर यता अगाडि राख्दा पनि भइहाल्छ नि होइन। यहाँ चोर आउँदैन क्यारे। ल
सलाम भने यस्तै
यहाँ साउनीहरू चाहिँ को हुनुहुन्छ होला?
हामी नै हो।
तपाईँहरू नै हो?
हजुर।
खाजा नास्ता खाना के पाउँछ?
खाना त हो कि खाना त भन्दा मात्रै पकाउने हो।
खाजा चाहिँ पाउँछ?
खाजा चाहिँ थुक्पा चाउमिनहरू चाहिँ पाउँछ।
त्यो थुक्पै भयो नि भयो त।
खाजा थुक्पाई चाउमिन जे खाइदिउँ न त।
थुक्पान काम्पोङ हो।
चामा पो
प्योर लिम्बूहरू परे।
हामी सबै याक्थुङमाहरू है।
के याक्थुङबाहरू हो?
म माबो, उहाँहरू दुईजना पिगेला, यहाँ माबो ए कुरुम्बाङ, यता के हाम्रो राई,
ल बस्नु बस्नु।
ए
सबै याक्थुङबा याक्थुङबा छ।
याक्थुङबा याक्थुङबै रहेछ।
तपाईँहरू थेमा सँगबे?
आङदेम्बे थेगिम
ए
अरे हो थेगिम त मेरो ससुराली पो त हौ।
फ्याक
ससुराली
भरे जहीँ पर्छ कि के पर्छ तपाईँ सानी खेलाउँदै जाँदाखेरि।
ससुराली पऱ्यो क्या हौ।
चिया खुवाइहाल्नु त सितैमा।
तल छत्र थेगिमहरू के पर्छ नि तपाईँको?
छत्र थियो
कहाँको?
तल कुसेको पत्री सञ्चरे।
ला चिन्दिन नै।
यता त हाम्रो प्राय काका बडा पर्नेहरू हुनुहुन्छ है।
होइन यो अँध्यारोमा होइन,
अनि पत्रीमा हुने, पत्रीमा सब्जी दोकान गर्नुहुन्छ नि,
पथरी।
पत्रीतिर पनि छ भाइ।
ठुलो सब्जी दोकान गर्नुहुन्छ नि उहाँहरू।
यहाँ त हाम्रो दाइ पर्नेहरू हुनुहुन्छ।
ए
यता पाहाड चाहिँ राजा रानी यो के अरे
बाको थो
हामी ताकन्नु आएको युमाई आगे आलबे आनुबी ए
Anu be.
डाँडा बजार,
थेमासङ मेन्नु बे।
हाम्रो त्यो तुम्बाहरू।
डाँडा बजार हो मेरो ससुराली चाहिँ।
Angka phi song baba.
यता अहिले आएर पत्रीबाट चाहिँ
माइती थेमासङ बे
Pyak cha.
फ्याक बी। ए कतमा हिम चाहिँ?
Him babu yo.
ए माइती फ्याक कतमा हिमदाङ बा चाहिँ?
Ah. Ang dem besi.
ए आङदेन बेसी बी। ए ल है ल।
थुक्पा बनाइदिनु न त।
Hene kang lasa kama iko gengwani
मैं नाखी
आनुगे आनिके चाहिँ ताकनसे थाङ्गिगे बा
थुक्पा छिटो अरू के छ खानेकुरा?
ताकनसे।
विशेष काम छैन कि बियर आएको नि त्यसै
चाउमिन थुक्पा मात्रै हो
विशेष यामको थ्याङ हो पानु ताकनमे यसो
तकममा।
हजुर गुन्देङ गुन्देङ
अमेपमा।
अँ जबेको जबेको हजुर हजुर अँ सही भन्नुभयो जबेको।
गुड्दै गुड्दै गइसक्यो।
लारुम्बाको यो मिन्दाङी भइसिया
Mendangnya kayak
pan पहिला चुकिया
थेगिम जबेको कि
अल्पा लाठ्याङ जाम जुप्पा लाठ्याङ लङ्दै त।
ए हजुर
अलिक किराँत लाठ्या जहा जुप्पा।
अँ थुक्पै बनाउनु थुक्पै चाउमिन अलिक चिल्लो ज्यादा हुन्छ कि थुक्पै खायो भने दाजु
लाठ्या बाजङ लाठ्या सकिल को बराम बिगमा लागेर लाठ्या लङ्दै त।
थुप्रै
अनि
के भन्नु
एक्सट्रिम चाहिँ ल्याउँदै गर्नु एक्सट्रिम हाल्नु होइन।
लाठ्याङ जान्जु क्या ला।
लाटे ला
हुन्छ।
को झाग जुई बदे।
लाठ्याङ मुमार मुमार अल्लाह
ल यहाँ कुरा गफ हुँदैछ।
मेमाराङ
क्या
अब
से को झाग।
देश विदेश मम्मी
यस्तै छ। अब हामी यहाँ नास्ता खान्छौँ।
आङिनी गवा
यो ठाउँ चाहिँ यस्तो छ, पुरा पहाडै पहाड,
हिमो।
पहाडै पहाड छ है, देखिँदैन। तराई त देख्नै देख्दैन यहाँ त, देखिन्छ देखिँदैन नि। ल यस्तो छ यात्रा। अब हामी नास्ता खाएर अगाडि बढ्छौँ। त्यो त भएन। ल अहिले चाहिँ हामी जस्तै अघि मुख्य मन्दिर हामी मुख्य माङ्हिम हामी घुमेर आयौँ। अब चाहिँ हामी यहाँ गुरु बस्नु, गुरुआमा बस्नुहुने ठाउँ हामी हेर्न जाँदैछौँ। मेन यहाँको चाहिँ लगभग लगभग यति यति नै हो, गुरुबा गुरुआमालाई भेट्ने। तर आज उहाँहरूलाई भेट्न सकिँदैन भन्ने छ र ठिकै छ। हामी यसो यहाँको बाहिर बाहिर हेरेर आउँछौँ नि। साइकल चाहिँ हामीले माथि नै राखेको छौँ। साइकलमा कुद्दा खासै रमित नै पाइँदैन के धेरै, त्यो र यसरी।
यहाँ दाइ होइन आशीर्वाद थाप्दा आउँदा हामी भित्र लाइन उतासम्म, अनि यहाँ पर परसम्म लाइन हुन्छ क्या दाइ।
ल भन त भाइ यहाँको विषयमा। ए अँ
यहाँ लाइनमा उभिनु पर्ने पहिला,
ए पुरै लाइन उभिनुपर्छ।
यहाँ उ त्यहाँ तल्लोसम्म कहाँ माथिसम्म हुन्छ यार दाइ।
हो, त्यतिखेर धेरैजना आउनुहुन्छ नि त होइन, त्यो पनि हो।
आशीर्वाद थाप्दा आउँदा अनि उभिनुहोस् धरो रातिदेखि क्या दाइ।
हो ए ए
आशीर्वाद हाम्रो चाहिँ मङ्सिरतिर होला होइन,
यी यता यो सब उतो आश्रमहरू
ए ए ल अब हामी यहाँनिर यही ठाउँमा हो।
उ त्यस्तो दिन आउँदा चाहिँ
यहाँ चाहिँ गुरुबा र गुरुआमाहरू बस्नुहुन्छ।
मन्दिर
अलिक चाँडो आउनु पर्यो होला है।
हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। आमा म के साह्रो ह्यान्डसम हुनु देखेको, टोपी त ओढ्नु पर्ने रहेछ नि त नि, नजानेर पो रहेछ मैले पनि, मसँग रहेछ त। यो चाहिँ महागुरु हुँदैन हुन्छ होला।
यहाँ चाहिँ भिडियो गर्नु मिल्छ।
ल यहाँ चाहिँ यो चाहिँ गेट हो होइन। अब योभन्दा भित्र चाहिँ हामीलाई भिडियो खिच्ने अनुमति रहेनछ कसैलाई पनि। अनि यहाँ यो चाहिँ हामी यहाँ गुरुबा गुरुआमाहरू अनि महागुरु फागुनन्द यसरी छ। र हामी भित्र परेपछि भित्रबाट चाहिँ हामी फोटो भिडियो खिच्दैनौँ है,